नमस्कार। आज 2081 साल भदौको 12 गते बुधबार सबैजना उपस्थित भइसकेको छु गोरखापत्र ज्ञान सागरबाट लोकसेवा तयारी परीक्षा सामग्री लिएर वस्तुगत प्रश्न उत्तर। यसभन्दा अगाडि भिडियोहरू प्ले स्टोरमा राखेको गर्न सक्नुहुन्छ। वस्तुगत प्रश्न उत्तर यसभन्दा च्यानल सब्सक्राइब गर्नु, यस्तो यस्तो भिडियो हेर्नको लागि ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा विषम 2081 भाद्र 2 गते सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा प्रवेशन आप्रवाह कति भयो? यो चाहिँ रु 14 अर्ब 45 खर्ब 32 करोड। अघिल्लो वर्षको आवकको तुलनामा रेमिट्यान्स आप्रवाह 16.5% भएको छ भने नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक आवाह 2080-81 को वार्षिक तथ्याङ्क आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आवाह 2080-81 मा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति स्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ भने स्वतन्त्र स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्राफित 5.44% रहेको छ भने आयात 1.2% र 3.0% घट्यो भने विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। यसै गरी प्रश्न 2 हेरौँ। नेपालमा ISO 901 र 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो? यो हो नोबेल ब्याङ्क। ISO 901 9001 र 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू वाणिज्य ब्याङ्क, नोबेल ब्याङ्क विभाग, राहदानी विभाग, जिल्ला स्थित सरकारी प्रशासनिक कार्यालय, जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना हाइड्रो पावर कम्पनी लिमिटेड। यसै गरी प्रश्न नम्बर 3, राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को को हुन्? यिनी हुन् डारियस भिसे समोआ। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका छन् भने ICT T20 विश्वकप अन्तर्गत पूर्व एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानु आटु विरुद्ध खेलका एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा 39 रन जोड्न सफल भएका छन्। एकै ओभरमा 36 भन्दा बढी रन बनाएको यो पहिलो पटक हो भने T20 क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने बच्चा खेलाडीहरू राष्ट्र बलर विरुद्ध 2024मा, 2025मा, 2021मा, 2007मा युवराज सिंह भारतका थिए भने 2021मा किरण पोलाङ थिए, श्रीलङ्काका थिए भने। प्रश्न नम्बर 4, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भयो? उहाँको निधन चाहिँ सन् 2024 अगस्त 20मा भएको थियो। यसै गरी प्रश्न नम्बर 5मा जाउँ। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एक मात्र सरकारी निकाय कुन हो? यो हो सिंहदरबारको वैद्य खाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्य खानाका रूपमा स्थापना भएको हो भने शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाका पालामा स्थानीय थापथलीमा सारिएको थियो भने सो पश्चात चन्द्रशमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको हो। विश्वमा 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आइरहेको छ। प्रश्न नम्बर 6 हेरौँ। नेपालमा मल्टिट्रायल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विश्वमा 2075 मङ्सिर 19बाट मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यिनी हुन् फादर विलियम वोक। वोकको कृति सही शब्दले विश्वमा 2051मा मदन पुरस्कार प्राप्त गरेका हुन्। ओर्कको सन् 2019 नोभेम्बरमा निधन भएको थियो। निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षक कुन प्रदेशको रहेका छन्? मध्य प्रदेश। लोकसेवा आयोगले पछिल्लो प्रतिवेदन अनुसार आब 2079-80मा आयोजना सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जना मध्ये सबैभन्दा बढी मध्य प्रदेशको रहेको छ भने 1,20,389 जना रहेका छन्। दरखास्त दिने मध्ये प्रदेशका कति कति? मध्य प्रदेशका 1,20,389, लुम्बिनी प्रदेशका 81,995, कोशी प्रदेशका 69,121, गण्डकी प्रदेशका 64,290, सुदूरपश्चिमको 58,049, बागमती प्रदेशको 46,271, गण्डकी प्रदेशको 42,997, जम्मा गरी 4,83,203। यसै गरी थाइल्यान्डको सबैभन्दा कम उमेरका प्रधानमन्त्री को हुन्? यिनी पोर्तो ताङ तार्न सिनावात्रे। सन् 2024मा अगस्तमा सिनावात्रे थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन् भने यसअघि उनकी काकी इङलक सिनावात्रे थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। प्रश्न नम्बर 10, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो भने भएको हो विश्व 2008मा भएको हो। नेपाल विश्व 2036 चैतदेखि एन्फा कप सुरुवात भएको हो भने नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिगत जनरल शमशेरको नाम विक्रम सम्वत 2025मा नर ट्रफी स्थापना गरिएको हो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विश्व 2075 फागुन 20 2019 मार्च 4 सार्वजनिक भएको छ भने यसका लागि डिजाइनर सन्दीप तिवारी हुन् भने नेपालले विश्व फुटबल महासङ्घको फिफाको सदस्यता 2073मा लिएको थियो। प्रश्न नम्बर 11 मा जाउँ। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? यो हो जिराफ। यसै गरी प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? चाहिँ 80%। सन् 2023मा मेमा प्रकाशित प्रतिवेदन अनुसार। यसै प्रश्न नम्बर 13, युक्रेनद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? यो हो रियो the Janeiro, Brazil. यसै प्रश्न नम्बर 14मा हेरौँ। मेचे जातिको मुख्य बसोबास कहाँ बसोबास रहेको जिल्ला कुन हो? यो हो झापा। सिउडीको बोटलाई कुन देवता मान्ने बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई सिउँदी देउसी भनिन्छ। प्रश्न 15, बाहुमूल्य धातु सुनलाई निष्पक्षका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? विक्रम सम्वत 2076 फागुन 22मा गरेको हो। यसै गरी प्रश्न नम्बर 16, रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकहरूले गरेका हुन्? यो चिनले गरेको सन् 2018मा। यसै प्रश्न नम्बर 17, दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भएको? सन् 2020 फेब्रुअरीमा माल्दिभ्सले करिब 3 वर्ष अघि मानव अधिकार मालिमामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो भने राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बर अनुरोध गरेको थियो। मानव अधिकार रेकर्ड तथा लोकतान्त्रिक सुधारका प्रतीक नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रमण्डलबाट अलग भएको हो। यसैगरी प्रश्न नम्बर 18, हरित पेटिका अभियानका संस्थापक को हुन्? यिनी वाङ्गारी माथाई। प्रश्न नम्बर 19, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन वर्ष कति अन्तर आयोजना गरिएको छ? प्रत्येक वर्ष 10 वर्षमा। प्रश्न 20, मुसा प्रजातिको पाइने माइट किर्ना जस्तो मसिनो कीटाणु जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनिन्छ? यो चाहिँ स्क्रब टाइफस। यसैगरी प्रश्न नम्बर 21, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? यो चाहिँ काठमाडौँमा रहेको छ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। यसैगरी प्रश्न 12, सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2081 भदौको 6 गते। सामाजिक सद्भाव भड्काउने भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो भने टिकटक प्यारेन्ट कम्पनीले बाइटडान्सले प्रतिबन्ध फुकुवा गरिदिन आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। विक्रम सम्वत 2080 कार्तिक 27 गतेको मन्त्रीपरिषदले नेपालको टिकटक बन्द गर्ने निर्णय गरेको थियो। प्रश्न नम्बर 23, सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी भन्ने अफ नेपाल र छोटकरीमा नेपाल एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2073 भदौ 12 गते। यसै गरी प्रश्न 24, म चित्र बनाइरहेको छु, सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? यिनी हुन् भिन्सेन्ट भ्यान गग। यसै गरी प्रश्न 25, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँहरू कहाँ कहाँ रहेका छन्? यो चाहिँ जुम्लामा रहेको छ। गुरु चन्द्रनाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्ने रहेको भनाइरहेको छ नि। कर्णालीको स्थानीय धानको रूपमा सोही मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानका अधिक चिसोमा सहने क्षमता रहेको र प्रोटिन, फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोषिलो एवं स्वास्थ्यवर्धक रहेको जुम्ली मार्सी बिउ राख्ने निश्चित दिनको नै तोकिएको हुन्छ। प्रश्न नम्बर 26, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यो स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि विश्वमै व्यवस्था गरेको छ भने संयुक्त राष्ट्रसङ्घले स्थापना भएको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 49(1) सूची 1मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशक सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाको रूप संस्थालाई निर्देशन गरेको छ। प्रश्न 27, गौडा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? यो सुदूरपश्चिमको हो भने यसको विशेष गरी नेपाल सुदूरपश्चिम प्रदेशको यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधाम साथ मनाउने गरिन्छ। प्रश्न नम्बर 28, सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यो चाहिँ यज्ञराज शर्मालाई चिनिन्छ। यसै गरी प्रश्न नम्बर 22 रहेको छ, दुई मुलुकबीच सीमारेखा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा राखी छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र। भिडियोलाई पुरा हेर्नुपर्दैन, यसले भिडियोलाई च्यानल सब्सक्राइब गर्नुहोला। हस्त, फेरि अर्को बुधबार भेटौँला। अहिले बिदा चाहन्छु। हस्त, नमस्कार।